केतु ग्रहहरूबाट चाहिँ प्रायःहरू मान्छेहरू चाहिँ त्रसित भएको देखिन्छ। धेरै मान्छेहरू चाहिँ अलिकति ठुलै नराम्रो हुन्छ भन्ने खालको भावना धेरै भएका हुन्छन् राहु केतुप्रति। के साँच्चै नै डराउनु पर्ने खालको त्यस्तो हो कि राम्रो पनि गर्छ कि के हुन्छ ज्योतिषशास्त्र अनुसार?
शनि, राहु र केतु भन्ने ग्रह भनेका हाम्रोमा क्रूर ग्रह, पापी ग्रह मानिन्छन्। तर मान्छेलाई के लाग्छ भने संसारमा सबै व्यक्तिहरू खुसी चाहन्छन्, आनन्द खोज्छन्, रिल्याक्स खोज्छन् जिन्दगीमा। सबै चिज के हो, सरल तरिकाले मेरो होस्, सरल तरिकाले मैले पाऊँ भन्ने खोज्छन्। शनि भनेको कर्म गराउने खालको ग्रह हो। के गर्छ शनिले? उसले आफ्नो मेहनत नपुगुन्जेलसम्म, उसले आफ्नो परिश्रम नपुगुन्जेलसम्म पैसा दिँदैन, उसलाई लग्जरियस दिँदैन, उसलाई कर्मको प्रतिफल दिँदैन। त्यो कारणले गर्दा के हुन्छ, व्यक्तिले आनन्द खोज्दाखेरि उसले बढी ग्रह मेहनत गराउने भएको भएर शनिसँग डराउने भयो। राहुसँग के हुन्छ, उसले सीमित इच्छै राख्दैन, यति धेरै इच्छा राखिदिन्छ कि उसको त्यो जुन फुलफिलै हुन सक्दैन, उसले जीवनमा त्यो फुलफिललाई प्राप्तै गर्न सक्दैन। त्यो धेरै इच्छा भएको कारणले गर्दा र त्यो फुलफिल नहुने कारणले गर्दा ऊ शनि राहुसँग डराइरहेको हुन्छ। अब केतुसँग डराउनु पर्ने कुरा खासै छैन, तर केतुले के चिज गराउँछ भने उसले इच्छा नराखेर, उसले चाहिँ त्यो चिजलाई म पाउन सक्छु भन्ने कल्पनै नराखेर, होइन मलाई त भए पनि ठिक छ, नभए पनि ठिक छ, मैले पाए पनि ठिक छ, नपाए पनि ठिक छ भन्ने चिज राखेर ऊ केतुसँग डराइराखेको हुन्छ। र यो तिनवटा ग्रहले चाहिँ किन डरायो व्यक्ति भन्दा उनीहरू नराम्रो भएर उनीहरूले दुःख दिएर डराएको होइन, उनीहरूले चाहिँ शनिले कर्म गराएर डरायो, राहुमा इच्छा बढी राखेर डरायो, केतुमा इच्छै नराखेर डरायो। खास प्रमुख कारण चाहिँ यस्तो हो।